यो ग्रुप सी हो। ग्रुप सीमा जम्मा कतिवटा प्रश्नहरू सोध्छन्? 11वटा प्रश्नहरू। एउटा प्रश्न कति मार्क्सको हुन्छन्, यानि कति अङ्कको? 3 अङ्कको हुन्छन् है। प्रश्न नम्बर यो 19 हो। जे गर्नुस् राम्रो गर्नुस्, अरूको पछाडि परेर आफ्नो जीवन बर्बाद गर्नुभन्दा बेस त्यस समयलाई सदुपयोग गरेर केही बनेर के गर्नुस्, अरूलाई देखाउनुस् है। यदि फंक्सन एफ अफ एक्स बराबर x by 2x minus 3 र फंक्सन एफ अफ एक्स बराबर एफ इन्भर्स एक्स बाई एक्स को मान निकाल्नुहोस्। त यहाँनिर यसलाई जस्ता त्यस्तै के गर्नुहोस्, राइट गर्नुहोस्। यहाँनिर एफ इन्भर्सको मतलब यो दिएको जुन यो फंक्सन जुन छ नि, यसको विपरीत फलन के गर्नु छन्, पत्ता लगाउनु छन्। त विपरीत फलन निकाल्ने कसरी? त यसलाई के को बराबर लेट गरिदिने? वाई को बराबर। यसरी वाई बराबर x by 2x minus यहाँनिर कति 3 के गर्नुहोस्, मान दिनुहोस् है। अब यहाँबाट है इन्भर्स फंक्सनको डिफिनिसन अनुसार, के को डिफिनिसन अनुसार? इन्भर्स फंक्सनको डिफिनिसन अनुसार एक्स र वाई लाई सटासाट गर्दा है, वाई लाई केमा चेन्ज गर्ने? एक्स मा। एक्स लाई केमा चेन्ज गर्ने? वाई मा। र यो पनि एक्स लाई केमा चेन्ज गर्ने? वाई मा। माइनस यो कति भयो? 3। यहाँबाट के गर्नुहोस्, क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस् है। यो एक्स ले यानि x into 2y minus यो कति 3 बराबर यहाँनिर कति लेख्ने? वाई, किनभने यसको डिनोमिनेटरमा केही छैन भने कति हुन्छन्? 1। त 1 ले वाई मा गुणन गर्यो भने यो कति हुन्छन्? वाई। एक्स ले यसमा के गर्नुहोस्, मल्टिप्लाई गर्नु। एक्स ले मल्टिप्लाई गर्यो भने यो कति हुन्छन्? 2xy minus यो कति हो? 3x equal to यो कति? वाई। अब यहाँबाट कन्सेप्ट के बुझ्नुहोस्, हामी कसको भ्यालु निकाल्ने, एक्स को कि वाई को? वाई को भ्यालु निकाल्नु होला। कसको भ्यालु निकाल्नु होला? वाई को भ्यालु। त यसलाई के गर्ने, साइड चेन्ज गरिदिनुहोस् है। 2xy, वाईलाई साइड चेन्ज गर्ने, प्लस छ भने यो के हुन्छ? माइनस। एक्सलाई साइड चेन्ज गर्नुहोस्, माइनस छ भने के हुन्छ? प्लस। यहाँबाट कति कमन झिक्ने? वाई कमन झिक्नुहोस् है। यहाँनिर बाँकी 2x र यहाँनिर केही बाँकी छैन भने कति हुन्छ? 1 इक्वल टु यो कति भयो? 3x। यहाँबाट वाई को मान निकाल्नुहोस् है, वाई को बराबर है 3x by 2x minus यो कति? 1। जुन यो वाई हामीले निकालेका छौँ नि, यो कसको विपरीत फलन हो? एफ अफ एक्स को। यसलाई यसरी लेख्नुहोस् है, f inverse x equal to y बराबर 3x by 2x minus यो कति? 1। अब 9 प्रश्न अनुसार प्रश्नले यहाँनिर के दिएको छन् कि function f of x equal to f inverse यो कति? एक्स। त्यसलाई यसरी लेख्नुहोस्, function f of x equal to f inverse यो कति? एक्स। दुवैको मान यसमा के गर्नुहोस्, पुट गर्नुहोस्। फंक्सन एफ अफ एक्स को मतलब हुन्छ नि x by 2x minus यो कति? 3। x by 2x minus कति? 3 है। यहाँनिर लेख्नुहोस् x by 2x minus कति? 3 equal to f inverse x। त एफ इन्भर्स एक्स को मतलब यो हुन्छ 3x by 2x minus यो कति? 1 है। 3x by 2x minus यो कति? 1। अब यहाँबाट के गर्नुहोस्, क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस्। त 3x ले यो 2x minus 3 मा गुणन गर्नुहोस् यसरी है। 3x into 2x minus यो कति? 3। त्यसपछि x ले यसमा मल्टिप्लाई गर्नुहोस्, x into 2x minus यो कति? 1। अब यसलाई के गर्ने, गुणन गर्ने है। 3 ले 2 मा गुणन गर्यो भने कति? 6। x ले x मा गुणन गर्यो भने x square minus 3 ले 3 मा गुणन गर्नुहोस् 9, त्यस पछाडि यो x। x ले यो 2x मा गुणन गर्यो भने 2x square, त्यसपछि माइनस x ले 1 मा गुणन गर्यो भने यो कति हुन्छ नि? x। सबैलाई के गर्नुहोस्, साइड चेन्ज गर्नुहोस्, दुख नमानिकन, दर्द नमानिकन। यदि दुख छन्, यदि दर्द छन्, यदि रिसाएको छ भने लाइक, कमेन्ट र सेयर गर्नुहोस् है। त्यसपछि शान्त दिमाग गरेर के गर्नु सिक्नुहोस्, ग्यारेन्टी दिन्छु 3 नम्बर हामी आरामले ल्याउन सक्छौँ है। साइड चेन्ज गर्नुहोस् है, 6x square plus यो 2x square छ, साइड चेन्ज गरिदियो भने माइनस 2x square minus यो 9x, यसलाई साइड चेन्ज गर्ने प्लस छ भने यो माइनस छ भने के हुन्छ? प्लस, इक्वल टु यो कति भयो? 0 है। यहाँबाट कमन झिक्यो भने यो कति हुन्छ? 4x square minus minus 9x बाट प्लस x घटाइदियो भने यो कति? माइनस 8x equal to यो कति भयो? 0। बेचारा यहाँबाट कति कमन झिक्नुहोस्, 4x common झिक्नुहोस् है, x minus यो कति? 2 इक्वल टु यो कति भयो? 0 भयो। त्यसलाई यसरी लेखिहाल्नुहोस् है, 4x बराबर यो कति? 0, जहाँ x को मान निकाल्यो भने 0 बाई कति? 4, यानि यो कति हुन्छन्? 0 हुन्छन्। त्यसपछि next x minus 2 equal to 0, यानि x बराबर यो माइनस साइड चेन्ज गरिदियो भने कति हुन्छन्? प्लस 2। हेन्स अत यानि x को मान एउटा 0, त्यसपछि अर्को यो कति? 2। यो यसको सिम्पल कन्सेप्ट। लोक झोक गीत सङ्गीत सबै के गर्नुस्, सुन्दै गर्नुस् र यतातिर के गर्नुस्, ध्यान दिँदै गर्नुस्। सजिलै हामी के गर्न सक्छौँ, सिक्न सक्छौँ है। नआत्तिनुस्, एक न एक दिन हामी धेरै राम्रो मान्छे बन्नेछौँ है। कलमले लेखेको इतिहास जुन हुन्छ नि, रगतले लेखिएको इतिहास के हुन्छन्? बलियो हुन्छन् है। त्यसकारण इतिहास उसैले बनाउँछन् जसभित्र त्यागी के हुन्छन्, भावना भरिएको हुन्छन् है। वर्ग समीकरण x square plus 2x minus 3 बराबर 0 लाई लेखाचित्र विधिबाट के गर्नुहोस्, हल गर्नुहोस् है। यहाँनिर दिएको यो वर्ग समीकरण के गर्नु छन्, कुन विधिबाट हल गर्नु छन्? लेखाचित्र विधिबाट। त पहिला यसलाई यसरी गर्नु होला है। यस्तो यदि इक्वेसन दिएको छ भने यो जुन पावर 2 जुन होला नि, यसलाई लेफ्ट साइडमा राख्नुहोस्, बाँकीलाई राइट साइडमा चेन्ज गर्ने। यो माइनस यता आयो भने यो के हुन्छन्? प्लस, र यो प्लस यता आयो भने यो के हुन्छन्? र यतिको बराबर यहाँनिर के लेट गरिदिने? Why let गरिदिनुहोस्। कुनै दर्द कुनै पीडा छ भने भन्दै गर्नुहोस् कमेन्ट गरेर है। लाइक पनि गर्नु होला है, सेयर पनि गर्नु होला, मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब पनि गर्नु होला है। यसलाई यसरी लेख्ने है, y बराबर के को बराबर हुन्छन्? एक्स स्क्वायरको बराबर। यसलाई समीकरण 1 मानिदिनुहोस्। त्यसपछि y बराबर 3 माइनस यो कति? 2x। यसलाई समीकरण कति मानिदिनुहोस्? 2 मानिदिनुहोस्। एकदम सिम्पल छ नि, यहाँनिर हेर्नुहोस्, लेख्ने यहाँनिर समीकरण 1बाट, समीकरण 1बाट है, समीकरण 1 छन् y बराबर यो कति? एक्स स्क्वायर है। ग्राफ कपीमा बनाउनुलाई म यहाँनिर यसको कन्सेप्ट सिकाउँदैछु है। यहाँनिर एक्स लेख्नुहोस्, यहाँनिर के लेख्नुहोस्? वाई लेख्नुहोस् है। यहाँ हेर्नुहोस्, एक्स को मान यदि हामी 0 राखिदियो भने वाई को मान पनि के हुन्छन्? 0। एक्स को मान 1 राख्यो भने वाई को मान पनि कति हुन्छन्? 1। यदि एक्स को मान 2 राख्यो भने वाई को मान कति? कुनै दिक्कत छैन है। यदि एक्स को मान 3 राखिदियो भने वाई को मान कति हुन्छन्? 9। जुन मान प्लसमा राख्यो त्यही मान केमा राख्नु होला? माइनसमा राख्नु होला। यदि एक्स को मान यहाँनिर हामीले -1 राखिदियो भने अब त यो -1 को स्क्वायर भयो भने यहाँनिर कति भइहाल्छन्? +1 हुन्छन् है। त्यसै गरी यहाँनिर अब कति, यहाँ +2 छ भने यहाँनिर कति राख्नुहोस्? -2 राख्नु। त -2 को स्क्वायर यहाँनिर कति हुन्छन्? +4। त्यसै गरी यहाँनिर यदि -3 राखिदियो भने यसको वाई को मान कति हुन्छन्? +9। यानि -3 को स्क्वायर जुन हुन्छन् यो प्लस कति हुन्छन्? 9 हुन्छन् है। अब यहाँनिर लेख्नु समीकरण कतिबाट? 2बाट है। यहाँ y बराबर यो कति हो? 3 माइनस यो कति? 2x। कम्तीमा यसको कतिवटा पोइन्ट निकाल्ने? दुईवटा पोइन्ट निकाल्ने, दुई भन्दा घटी चाहिँ ननिकाल्ने है। यो एक्स गर्नुहोस् र यो के गर्नुहोस्? वाई गर्नुहोस् है। यदि हामी यहाँनिर एक्स को मान 0 राखिदियो भने, एक्स को मान 0 राख्यो भने वाई को मान यहाँनिर कति आउँछन्? फेरि कुनै दिक्कत कुनै तकलिफ छैन है। यदि एक्स को मान यदि हामीले 1 राखिदियो भने है, त यो त 2 भइहाल्छ नि, त 3बाट 2 घट्यो भने कति हुन्छ नि? वाई को मान 1 हुन्छ। क्लियर? अब आउनुहोस् है, अब यसबाट यसलाई के गर्ने? ग्राफमा देखाउनुहोस्। त म यहाँनिर कन्सेप्ट सिकाउँदैछु यो बोर्डमा है। यसलाई ग्राफ कपीमा बनाउनु होला है, दुःख नमानिकन है। यो एक्स, यो एक्स ड्यास, यो वाई, वाई ड्यास है। यो वाई ड्यास, यो उद्गम बिन्दु है। यहाँनिर हेर्नु त यसमा सबैभन्दा हाइएस्ट पोइन्ट कति हो? 9 रहेको छ है। चारैतिर गर्नुहोस् है, चारैतिरको पोइन्ट कति गरिदिनुहोस्? 9 गरिदिनुहोस्। 9 भन्दा बढी हुनु पर्यो तर 9 भन्दा घटी हुनु नपर्ने।
तल पनि त्यतिकै गर्नुहोस् है। अब यो सबै पोइन्ट के गर्ने त्यसमा प्लट गर्नुहोस्। एक्स को मान 0, वाई को मान 0, दुवै कहाँनिर बस्छन्? उद्गम बिन्दुमा बस्छन् है। एक्स को मान +1, वाई को मान +1, यहाँनिर हेर्नु त एक्स को मान 1 छ र वाई को मान 1 यहाँनिर राख्नुहोस् है। त्यसै गरी एक्स को मान 2 र वाई को मान यो कति 4, त एक्स को मान 2 1 2, वाई को मान 4 1 2 3 4, यहाँनिर 2 र यो 4 को सामने ल्याउनुहोस् है। त्यसै गरी नेक्स्ट एक्स को मान 3 र वाई को मान कति 9, 1 2 3 है। त्यसपछि 1 2 3 4 5 6 7 8 9 3, त्यसपछि यो कति भयो 3 र यो 9 को सामने राखिदिनुहोस् है। त्यसै गरी अर्को यहाँनिर हेर्नुहोस् -1 र यो +1 छ, त -1 यतातिर काउन्ट गर्नुहोस् एक्स को मान र वाई को मान प्लसमा छ भने माथि काउन्ट गर्नु होला त है। त एक्स निर्देशाङ्क -1 भयो र वाई निर्देशाङ्क कति +1 छ भने यो माथि है, यसलाई यसरी गर्नु। त्यसपछि एक्स निर्देशाङ्क -2 र वाई निर्देशाङ्क कति +4, त यो 2 भयो। त्यसपछि यहाँनिर यो +4 ल्याउनुहोस् है। त्यसै गरी एक्स निर्देशाङ्क -3 र वाई निर्देशाङ्क कति +9, यो 3, त्यसपछि यो कति भयो 9 भयो। यसलाई यसरी के गर्नुहोस् एड गर्नुहोस् यो है, दुःख नमानिकन है। अब यसलाई जति माथि बढाउन चाहनुहुन्छ यसरी के गर्नुहोस् बढाइदिनुहोस्, केही फरक पर्दैन है। अब यहाँ हेर्नुहोस् नेक्स्टमा आउनुहोस् है, एक्स निर्देशाङ्क 0 र वाई निर्देशाङ्क कति हो 3 हो, त एक्स निर्देशाङ्क 0 यहाँनिर र वाई निर्देशाङ्क 3 को मतलब 1 2, त्यसपछि यो कति 3, यहाँनिर लेख्नुहोस् 0, त्यसपछि यो कति 3। त्यसै गरी एक्स निर्देशाङ्क 1 र वाई निर्देशाङ्क कति 1, त एक्स निर्देशाङ्क यही न 1 र यो 1 1 यही ठाउँमा न छन्, यही 1 1। अब के गर्नुहोस् यो दुवैलाई स्केलले यसलाई के गर्नुहोस् एड गरिदिनुहोस् है। हामी कलयुगको हिरो जस्तो कुन पोइन्ट, एउटा यो 0 3 वाला, त्यसपछि एउटा यो 1 1 वाला है। यहाँनिर के गर्नुहोस् मिलाउनुहोस् है यो है। यसरी के गर्नुहोस् सोझो के गर्नुहोस् काट्नुहोस्। ग्राफ कपीमा तान्नु होला है, कुन कपीमा तान्ने ग्राफ कपीमा ड्र गर्नु होला है। अब ड्र गरिसकेपछि यहाँनिर हेर्नुहोस् है, यो कटेको पोइन्ट एउटा यो निर्देशाङ्क यहाँनिर छन्, त्यसपछि यहाँनिर हेर्नुहोस् त 1 2, त्यसपछि यो कति 3, यसको सामने यो 3 छ कि छैन? यहाँ हेर्नु त 1 2 3 यसकै सामने नै यो कटेको छन्, 3 छन्, त्यसपछि यो कति हो 1 2 3 4 5 6 7 8। त यहाँनिर हेर्नुहोस् त यो 3, यो -3 या त्यसपछि यो कति 8 मा कटेको छ। त यो ग्राफमा जहाँनिर कटेको हुन्छ नि त्यसको कन्सेप्ट पहिला क्लियर बुझ्नुहोस् र यो जहाँनिर यो कटेको छन् त यसमा के कुन भेरिएबल दिएको छन् एक्स दिएको छन्। त यहाँनिर सुरुको निर्देशाङ्क एक्स हुन्छ र दोस्रो निर्देशाङ्क कति हुन्छन् वाई। यसमा सुरुको निर्देशाङ्क -3 र दोस्रो निर्देशाङ्क कति हो 8 हो। त यहाँबाट यसको यहाँनिर लेख्नु होला हेन्स अप एक्सको मान निकाल्नु छ भने एक्स निर्देशाङ्क एउटा यो -3 त्यसपछि यो कति 1, यसको एन्सर यही हो। यो यसको सुपर फास्ट र सुपर कन्सेप्ट सिकाइमा के गर्नुहोस् ध्यान दिनुहोस्, हामी सजिलै के गर्न सक्छौँ यस्ता किसिमका समस्याहरू हामी बनाउन सक्छौँ। त्यसकारण नआत्तिनुहोस्, सुख दुःख जीवनको साथी हो, कहिले सुख हुन्छ भने कहिले दुःख हुन्छन्। दुःख परेको बेला हामीले कहिले पनि मातिनु पर्दैन र सुखमा हामीले आत्तिनु पर्ने पर्दैन। त्यसमै हामीले के गर्नुहोस् रमाउनुहोस्, जय जय भइहाल्छन्।